चुनाव सकिएपछि देशमा नयाँ सरकार कसरी बन्छ होला? यो प्रक्रिया सुन्दा अलि जटिल लाग्न सक्छ, तर हाम्रो संविधानले यसको लागि एकदमै स्पष्ट बाटो देखाएको छ। लाउनुहोस्, आज यही प्रक्रियालाई एकदमै सजिलो गरी बुझौँ न त। त्यसो भए लागौं त्यही मुख्य प्रश्नतिर। चुनावको नतिजा आइसकेपछि आखिर सरकार बन्ने प्रक्रिया सुरु कसरी हुन्छ? यसको उत्तर पाउनलाई हामीले सबैभन्दा पहिले सरकार बन्ने ठाउँ अर्थात् संसद कसरी बन्छ भनेर बुझ्नुपर्छ। हो नि, सरकार बनाउन बहुमत त चाहियो र त्यो देखाउने ठाउँ भनेकै प्रतिनिधि सभा हो। त्यसैले सरकार गठनको यात्रा सुरु गर्नुअघि आउनुहोस् पहिले यो 275 सिटको सभा कसरी तयार हुन्छ त्यो हेरौँ। हाम्रोमा अनि चाखलाग्दो सिस्टम छ। यहाँ दुईवटा तरिकाले सांसद चुनिन्छन्। पहिलो हो प्रत्यक्ष, जहाँ देशलाई 165वटा निर्वाचन क्षेत्रमा बाँडिन्छ र मतदाताले आफ्नो मनपर्ने उम्मेद्वारलाई सिधै भोट हाल्छन्। अनि दोस्रो हो समानुपातिक, जहाँ पुरै देशलाई एउटै निर्वाचन क्षेत्र मानिन्छ र मतदाताले कुनै व्यक्तिलाई होइन सिधै राजनीतिक दललाई भोट दिन्छन्। प्रत्यक्ष प्रणालीबाट 365वटा निर्वाचन क्षेत्र हरेकबाट सबैभन्दा बढी भोट ल्याउने एक एकजना उम्मेद्वार सांसद बन्छन्। यसरी 165 जना सांसद त फिक्स भए। त्यसपछि पालो आउँछ समानुपातिक प्रणालीको। यहाँबाट बाँकी 110 जना सांसद छानिने गर्छन्। यसमा चाहिँ हरेक पार्टीले देशभरिबाट पाएको कुल भोटको आधारमा सिट पाउँछ। अनि ती सांसदहरू दलले चुनाव अघि नै बुझाएको बन्द सूचीबाट छानिएका हुन्छन्। र यसरी 1675 जना प्रत्यक्षबाट र 110 जना समानुपातिकबाट आएर हाम्रो 275 सदस्यीय प्रतिनिधि सभा तयार हुन्छ। लौ, अब बल्ल सुरु हुन्छ सरकार बनाउने असली खेल, यही 275 जनाभित्र। अब संसद त बन्यो, सरकार बनाउने सबभन्दा सिधा र सजिलो बाटो भनेको कुनै एउटा पार्टीले स्पष्ट बहुमत ल्याउने। अब यो स्पष्ट बहुमत भनेको के हो त? हेरौँ है त। 275 को बहुमत मतलब आधाभन्दा बढी, त्यो भनेको कम्तीमा 138 सिट हो। यही हो त्यो म्याजिक नम्बर जसले कुनै पनि दललाई एक्लै सरकार बनाउने शक्ति दिन्छ। हाम्रो संविधानको धारा 76 को उपधारा 1 ले ठ्याक्कै यही भन्छ। यदि कुनै दलले 138 वा त्योभन्दा बढी सिट जित्यो भने राष्ट्रपतिले सिधै त्यही दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। यो नै सरकार बन्ने सबैभन्दा स्थिर र सोझो बाटो हो। तर राजनीतिमा सधैँ सोचे जस्तो कहाँ हुन्छ र हैन? मानौ कुनै पनि पार्टीले एक्लै 138 सिट ल्याउन सकेन, अब के हुन्छ त? हो, यस्तो अवस्थाको लागि पनि संविधानले एकपछि अर्को विकल्पको व्यवस्था गरेको छ। यसलाई एक किसिमको संवैधानिक खुड्किलो जस्तै सम्झिनुहोस् न। पहिलो खुड्किलो धारा 76(2) अनुसार दुई वा त्योभन्दा बढी दलहरू मिलेर बहुमत यानि कि 138 पुर्याउने र गठबन्धन सरकार बनाउने। यदि यो पनि सम्भव भएन भने दोस्रो खुड्किलोमा धारा 76(3) अनुसार राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। र यदि उहाँले पनि बहुमत देखाउन सक्नु भएन भने तेस्रो र अन्तिम प्रयासको रूपमा धारा 76(5) अनुसार मसँग बहुमत छ भनेर आधार देखाउन सक्ने कुनै पनि सांसदले प्रधानमन्त्री बन्ने मौका पाउन सक्छन्। तर एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यी तीनवटै विकल्पबाट जो कोही प्रधानमन्त्री बने पनि नियुक्त भएको 30 दिनभित्र संसदमा मसँग बहुमत छ भनेर विश्वासको मत जित्नै पर्छ। यदि त्यो मत पाउन सकिएन भने सरकार स्वतः अढल छ। ल, अब एउटा अर्को अवस्था कल्पना गरौँ न। स्पष्ट बहुमत पनि आएन, गठबन्धन पनि बनेन, अनि ठूलो दल वा अरू कुनै सदस्यले पनि विश्वासको मत पाउन सकेनन्। अब के होला त? हो, यस्तो बेला संविधानको अन्तिम अस्त्र प्रयोगमा आउँछ। हो, जब सरकार बनाउने कुनै पनि प्रयास सफल हुँदैन, तब देश साँच्चै एउटा जटिल मोडमा आइपुग्छ। संविधानको धारा 76 को उपधारा 7 ले यही अन्तिम अवस्थाको बाटो देखाउँछ। यदि अघिल्लो खुड्किलो यानि धारा 76(5) अनुसार बनेका प्रधानमन्त्रीले समेत विश्वासको मत पाउन सकेनन् भने उनकै सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेर 6 महिनाभित्र नयाँ चुनावको मिति तोक्नुहुन्छ। यसको मतलब सत्ताको साँचो फेरि जनताकै हातमा फर्किन्छ। ल, हामीले हेर्यौं सरकार बन्ने प्रक्रियाका अनेक घुम्तीहरू, स्पष्ट बहुमतको बलियो सरकारदेखि संसद विघटन भएर नयाँ चुनावमा जानुपर्ने अवस्थासम्म। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। सरकार बनाउन यति धेरै विकल्प र सुरक्षा उपायहरू हुँदाहुँदै पनि हाम्रो यो संवैधानिक व्यवस्थाले देशलाई साँच्चै स्थिर सरकार दिन कतिको सफल भएको छ त? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजलाई यति नै।